सेनाले देश जोगाउने जिम्मा सेनाको हो भने सेनाले केही कुरो सोचोस्। यो सरकारको अब दिनगन्ती सुरु भयो। जेनजीले पनि सोचुन्, जेनजीले यो सरकार हटाएर फेरि सेनाको हातमा गयो भने यो संविधान राखेर काम गर्यो भने सेना पनि जितिन्छ।
फेरि सेनाका हातमा जाने सम्भावना छ।
जो नभए त विकल्पै बाँकी छैन नि। भर्न त हेर्नुहोस् त, जेनजी आन्दोलनको जगमा बनेको सरकार अब जेनजी आन्दोलनको जगै भत्काउन थाल्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सरकार जेनजीका अगुवाहरूलाई नै पक्राउ गरिरहेको छ, यो के को सङ्केत हो?
जेनजी आन्दोलनको जगमा बनेको सरकार अब जेनजी आन्दोलनको जगै भत्काउन थाल्यो। अब जग चाहिँ भत्किएपछि त जेनजीलाई पक्राउ गर्न थुन्न थालेपछि यो सरकारको तपाईँको जग रह्यो रहेन। अब जेनजीलाई गोली हान्ने मान्छेलाई त पक्राउ नगर्ने पनि थाहा थियो, गरेनन्। अब जेनजीलाई नै पक्राउ गर्न थालेपछि यो कुन जगमा यो सरकार बसिरहेको छ? यसको त जग छैन। जनताले भोट हालेर संसद सदस्यले छानेको सरकार होइन। जेनजीले बलिदान दिएर जुलुस नारा लाएर त्यत्रा शहीद भएर बनेको सरकार आफ्नै खुट्टामा बन्चरो हान्न थालेपछि अब यो त यो सरकारको अब दिनगन्ती सुरु भयो। जगैलाई भत्काएपछि घर रहन्छ त, उहाँ त जग भत्काउन थाल्नुभयो। जेनजीको माग पुरा गर्ने सट्टा जेनजीलाई पक्रिन थालेपछि जग बाँकी रह्यो रहेन।
सुशीला कार्की नेतृत्वको सरकार र सुशीला कार्की आफू स्वयं पनि यति धेरै अलोकप्रिय र आलोचनाको शिखरमा हुनुहुन्छ अहिले, किन होला?
यो चाहिँ कथनी र करनीमा फरक भएको कारणले राजनीतिज्ञको पनि यही समस्या थियो। अब न्यायबाट गएको प्रशासन चलाएका मान्छेको चाहिँ कथनी र करनी फरक हुँदैन, जे बोल्छन् त्यही गर्छन् भन्ने अपेक्षाले जेनजीहरूले सुशीला कार्कीलाई छाने। त्योभन्दा अगाडि उहाँ 5 दिनमा भ्रष्टाचार रोकिदिन्छु भन्नुहुन्थ्यो। 24 गते गएर कहाँ राजीनामा मात्रै दिएर हुँदैन, कटघरामा उभ्याउनुपर्छ भन्नुहुन्थ्यो। अनि जेनजीले पत्याए, ए सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि त 5 दिनमा जादुको छडी जस्तो रहेछ, छडी चलाइदिनुहुन्छ उहाँले, भ्रष्टाचारी सबलाई थुनिदिनुहुन्छ। अनि गोली जेनजीलाई गोली हान्नेलाई पनि उहाँले लगेर कटघरामा उभ्याइदिनुहुन्छ भनेर 1300 कति मान्छेले त्यो डिस्कोटमा भोटिङ गर्दा सुशीला कार्कीलाई मत आएर उनी विजयी भएर प्रधानमन्त्री हुनुभयो। अब ती जेनजी जसले भोट हाले सुशीला कार्कीलाई त्यो डिस्कोटमा, अब ती नै जेनजीलाई समाउन थालेपछि उहाँको भोटको जुन जग छ नि, जग त तपाईँको उँभो। र कस्तो रहेछ भने हाम्रो देशमा जुन जोगी आए पनि कानै चिरेको भन्छ नि, ठ्याक्कै केपी शर्मा ओली प्रचण्ड अथवा चाहिँ यो शेरबहादुर देउपाको सरकार र यो सरकारमा कति फरक हो हेर्नुहोस् है। अघिल्लो दिन एकदम ल कटघरामा उभ्याउने, भोलिपल्ट प्रधानमन्त्री हुने बित्तिकै अह अगाडिको सरकारसँग मेरो केही भनाइ छैन, केही गुनासा छैन, जे गरौँ ठिक गरौँ भनेपछि गोली हाने ठिकै गरे रहेछ, उहाँकै भनाइ बमोजिम। त्यसैले यो चाहिँ उहाँहरूका आफ्नै व्यवहारका कारणले र जनताको अपेक्षा पुरा नभएपछि राजनीतिक पार्टीका दल पनि के भने यो संविधान सभा आएपछि गणतन्त्र भएपछि नेपाललाई एसियाको माथि पुर्याइदिन्छौँ, सबभन्दा धनी राष्ट्र नेपाल हुन्छ, हामी सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, घर नहुनेले घर पाउँछ, श्रीमती नहुनेले श्रीमती पाउँछ भनेर ए यो पो रहेछ त कडा चाहिँ जडियो औषधि त संविधान सभा र गणतन्त्र जसलाई जे चाहियो त्यही पाइँदो रहेछ भनेर घर पार्टीलाई भोट हाले। भोट हालेको त उहाँले बोलेको र त एउटा पनि गर्नुभयो, त्यो बाहेक बरु आफै भ्रष्टाचारमा लिप्त हुन थाल्नुभयो। विकासको चाहिँ तपाईँको चाहिँ वृद्धि दर चाहिँ तपाईँको आर्थिक वृद्धि दर 2% पुग्यो। अनि जनता के भन्यो भने यो त नक्कली पो रहेछ नि त भन्ने एउटा सिङ्गापुर जस्तो सबलाई के के भने के के भने चाइनाको रेल ल्याए, तपाईँको घर घरमा प्याट्याक्क थित्ता ग्यास आयो, पानी जहाज कुदो, स्वर्गको एउटा टुकुरो हो नि। काठमाडौँमा योभन्दा अगाडिको निर्वाचनमा पहिलो होइन स्थानीय निकायको कतिवटा मोनोरेल चले, कतिवटा मेट्रो चले, भयो एक थोपो केही भयो त भएन। अनि मान्छे फ्रस्ट्रेसन भयो। यी मान्छेले एउटा भनेथे अर्को गरे भनेर यिनीहरूको विरुद्धमा गए। अब सुशीला कार्कीको 2-2.5 महिना पुग्न आँट्दाखेरि ठ्याक्कै उनीहरूको 3 वर्षको जस्तो तपाईँको परिस्थिति आयो। जो पनि जेनजी पनि खेद्ने, अर्को पनि खेद्ने, केपी शर्मा ओली पनि खेद्ने, काङ्ग्रेस पनि हिजो अब पुरै राजनीतिबाट सन्यास लिएर सिङ्गापुरतिर उडेका शेरबहादुर देउपा फेरि आएर चाहिँ सन्यास फिर्ता गरेर फेरि राजनीतिमा सुरु गरेर अध्यक्ष उनै भइसके अरे। निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको अध्यक्ष थिए शेरबहादुर देउपा, सिद्धियो नि। जेनजीले लगेर शेरबहादुरको घर आगो लागेको पनि सिद्धियो। अनि प्रचण्डको चाहिँ माओवादी केन्द्र 17,000 मारेको, त्यत्रा ब्याङ्क लुटेको, ललिता निवास खाएको, गिरिबन्धु ऊ तपाईँको चाहिँ क्यान्टनमेन्ट खाएको भनेर घर डढाइदिए। अहिले आएर जम्मैलाई अर्को पार्टी बनाएर ल म पो जेनजीको नेता भन्न थाले जम्मै। यहाँ त के हो भने यी बर्मजियाका पेडा पसल भए। अनि सुशीला कार्कीलाई पनि यी एउटै एउटै तपाईँको चाहिँ ड्याङका मुला रहेछन् है। त्यो ड्याङको मुला र यो ड्याङको मुला केही पनि फरक भएन, दुइटै एउटै स्वाद रहेछ भनेर चाँडै चिने। अनि त्यहाँबाट जेनजी पनि विरोध गर्ने, पार्टीवाला पनि विरोध गर्ने, केही गर्न नसक्ने। बङ्गलादेशमा जेनजीलाई गोली हान्ने, आन्दोलनवालालाई गोली हान्नेलाई मृत्युदण्ड भइसक्यो समाचारमा सुनेका छन् जनताले। यहाँ चाहिँ तपाईँको एउटा पुर्जी काट्न सक्दैन। यो छानबिन आयोग अब सेनाले बल्ल बल्ल नेताका चाहिँ तपाईँको ज्यान जोगाइदियो हेलिकप्टर चलाएर। नेता सेनाले ज्यान नजोगाइदिएको भए यिनीहरूले 5, 7, 10 पिण्ड खाइसकेका हुन्थे नेताले। अति नै नेता फेरि अहिले आएर र आयोग आएर सेनालाई प्रश्न उठाउन थालेका छन्। अहिले स्वर्णिम वाग्ले सङ्ख्याको प्रश्न उठायो, के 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 सुब्बा निरौला भन्ने एउटा एमालेकी संसद थिए, तिनले पनि प्रश्न उठाइन्। अहिले त आयोगले प्रश्न उठाउन थाल्यो। भनेपछि यो देशको राख्ने पहिले राजा थिए, राजा बिदा गरे। अब सेनाको कारणले देश रोइरहेको छ। अब सेनालाई 10तिरबाट आक्रमण, 10तिरबाट चाहिँ प्रश्न उठाउने हुँदै हुँदै छानबिन आयोग पनि ल के के विवरण पठाऊ, पहिले त पठाउनु पर्यो नि आयोगले चाहिँ मन्त्री परिषद, सुरक्षा परिषद, राष्ट्रपतिलाई सेना परिचालन गर्ने तपाईँले आदेश दिएको थियो थिएन? हो, आदेश दिएको थियो भने अनि सेनालाई प्रश्न गर्नु पर्यो। सेना परिचालन गर्ने आदेश दिएपछि को को मान्छे कहाँ कहाँ खटिएका थिए, को को मान्छेले के के गल्ती गरेका कारणले मान्छे मरो, ठिक छ। संविधानले ल्याएर सेनालाई हात र खुट्टा मात दिएको छ, सेना परिचालनको आदेश छैन। हिजो त दोध्नका बेलामा सिंहदरबार डढाएर सर्वोच्च डढाए बेलामा सेना बाहिर निस्केर दुईजना मान्छे मर्या भए आन्दोलनकारीले गएर ब्यारेक हिर्काउँथे, अनि त्यहाँबाट त्यो देशै सिद्धिन्थ्यो। त्यसैले जताबाट पनि पार्टीका नेता र दलले पनि सेनालाई हिर्काउने, 63 पछाडि जम्मै सेनालाई नै आक्रमण भयो। अहिले पनि यो जुन छानबिन आयोग छ यसले पनि सेनालाई प्रश्न उठाउने, जसले जो प्रधानमन्त्री थियो त्यसलाई बयान गराउन पनि नसक्ने, जो हो उसै या मुखमा घोचो। त्यसैले यो के हो भने पुरै जेनजीको माग, जेनजीको जुन त्याग तपस्या, यत्रो ठुलो नोक्सानी नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन हो। यो आन्दोलनको पुरै एक थोपो पनि केही पनि बाँकी रहेन। त्यही कारणले ठ्याक्कै केपी शर्मा ओलीलाई यति वर्ष लाग्यो यो तपाईँको विरोध गर्ने त्यो अवस्थामा। अहिले त्योभन्दा 3 महिनामा सुशीला कार्कीको ग्राफ त्योभन्दा माथि छ विरोधको। त्यसैले यो चाहिँ यो गलत परिणाम चाहिँ संविधान गलत प्रणालीमा उहाँहरूले चाहिँ म एकदम सिंगा चाहिँ एकदम सुशासन दिन्छु, कानुनको शासन हुन्छ, भ्रष्टाचार हुन्छ, रोक्छु। अब दुर्भाग्य सचिवलाई गएर उहाँ निर्देशन दिनुहुन्छ भ्रष्टाचार रोक भनेर। सचिवलाई कहाँ भ्रष्टाचार रोक्ने अधिकार छ?
बालकृष्ण सर, अब यो आलोचनाको जुन छ नि त्यहाँ आसेपासे आउरे भाउरे नाताका मान्छे स्वकीय सचिवमा नियुक्ति गर्नेदेखि श्रीमती साली राख्ने उनका स्वकीय सचिवका हरकतहरूले पनि सुशीला कार्कीको धेरै नै आलोचना भइराखेको छ। उनका गतिविधिले पनि जेनजीको आन्दोलनको मर्म विपरीत लागिन् भन्ने कुरा पनि छ। अब मिरज ढुङ्गानाको पक्राउले झन् उनीमाथि आक्रोश थपिने कुरा निश्चित छ। यस्तो बेला यो चाहिँ सेनाले मध्यस्थता गरेको सरकार हो, यो काहीँ न काहीँ सेनाले आशीर्वाद दिएको, सेनाको भूमिकाबाट निर्माण भएको सरकार हो अन्तरिम सरकार भन्ने कुरामा लगभग सबैलाई यो लागेको छ अहिले। अब यो सरकार यति आलोचना हुँदाखेरि सेनामाथि पनि स्वाभाविक रूपमा प्रश्न उठ्छ होला, यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ के हो भने अब
यो जुन मध्यस्थता गर्यो सेनाले, अब उसले उसको मध्यस्थतामाथि त यति गम्भीर आलोचना सुरु भयो नि त।
आलोचना भयो भने त सेनाले पनि सोच्नु पर्यो र प्रश्न गर्नु पर्यो। हिजो के भनेर तपाईँले सत्ता लिएको थियो, के भनेर तपाईँले सार्वजनिक अभिव्यक्ति दिएको थियो, अहिले तपाईँ के गर्दै हुनुहुन्छ? एकताल स्मरण गराइदिने सेनाले सरकारलाई। जेनजीका कुरा के थिए, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, सुशासन कसरी दिने, नेपो बेबी कसरी नहुने भनेर सेनाले सरकारलाई एकचोटि सचेत गराउने जस्तो हिजो जे आधारबाट तपाईँ सरकारमा जानुभयो त्यो आधार त तपाईँको भत्कियो। त्यो भत्कियो भन्दै त भोलि सेनालाई पनि प्रश्न उठाउँछ जनताले, आखिर सेनाको मध्यस्थमा बनेको सरकार हो। त्यसैले यो सरकारको असफलतासँग यही रूपमा जाने हो र सेनाले केही नगर्ने हो भने त्यसको भारी दोष सेनालाई पनि लाग्छ। किनभने सेना ब्याक्ट तपाईँको यो जेनजी ब्याक्ट र सेना ब्याक्ट चाहिँ तपाईँको सरकार हो। यो जेनजी त थुन्न थालिसक्नुभयो, अब सेना र उहाँको सम्बन्ध कस्तो छ म भन्न सक्दिनँ। र सेनाले चाँडोभन्दा चाँडो यसमा केही कुरो कदम चालेन अथवा यो सरकारलाई कुनै सचेत गराएन। तपाईँले एउटा भन्छु गर्छु भनेको थियो, ती जेनजीका माग लगायत भ्रष्टाचार नियन्त्रण सुशासनदेखि लिएर तपाईँले किन गर्न सक्नु भएन भनेर केही सचेत गराउने, केही स्मरण गराइदिने, सचेत शब्द पनि प्रयोग नगराउँ, स्मरण गराइदिने काम गर्नुपर्छ। अब त्यो स्मरण गराउँदा पनि अब उहाँ सुध्रिनुहुन्न भने अब चाहिँ भिरबाट लड्ने गाईलाई के भन्ने, राम राम भन्ने।
अब यहाँ एक थरी विश्वस्त उनको सूत्रले के भन्छ भने, जस्तो यो स्वकीय सचिवको आदर्श श्रेष्ठको हरकतले जुन खालको अहिले उनको सचिवालयमा बदनाम भइराखेको छ, विरोध भइराखेको छ, यो विरोध भयो, यो आदर्शको यो गतिविधि ठिक भएन, उसलाई चाहिँ स्वकीय सचिवबाट हटाउनु पर्यो, उसको परिवारका सदस्यहरू जो ल्याएर राखिएको छ तिनलाई हटाउनु पर्यो भन्ने सुझाव दिँदाखेरि पनि सुशीलाजीले चाहिँ आदर्श चाहिँ मेरो छोरो हो, म हटाउन सक्दिनँ भन्ने खालको प्रतिक्रिया दिएको भन्ने खालका कुराहरू
अब मलाई त छैन, म पनि सुशीलाजीलाई चिन्छु, उनको एउटा छोरो हो।
मन्त्रीले नै यस्तो कुरा उहाँ मान्नु भएन भन्ने कुरा गरिराखेका छन्।
अब त्यो हो भनेदेखि त उहाँ त्यही
मन्त्रीले नै अब धेरै आलोचना भयो, हटाउनु पर्यो प्रधानमन्त्रीज्यू भन्दा मेरो छोरो हो म सक्दिनँ भन्छन् भन्ने खालको कुरो आयो।
आदर्शमै शहीद हुने हो भनेदेखि त केही भन्नु छैन। मैले जाने अनुसार उहाँको छोरो नेपालमा छैन, एउटा छोरा हो। अब भोलि उहाँलाई यिनै अहिले पब्लिकली रूपमा प्रधानमन्त्रीले छोरो मानेपछि भोलि अंश माग्न आयो भने त्यतिखेर प्रत्युत्तर के हाल्नुहुन्छ थाहा छैन। प्रधानमन्त्रीले, कार्यकारिणी प्रधानमन्त्रीले, आन्दोलनबाट आएको प्रधानमन्त्रीले उहाँ कार्की उहाँ श्रेष्ठ, अब कसरी छोरो भयो थाहा छैन मलाई। अब यो त के हो भनाइ त अब भएन। अब भोलि अंश माग्न आयो भने त उहाँलाई अप्ठ्यारो पर्छ। त्यसैले यस्ता कुरा उहाँले जनताका आलोचनाबाट सुधार गर्ने कुरामा
उहाँ अहिले मन्त्रीका कुरा पनि सुन्नुहुन्न भन्ने आइरहेछ क्या।
अब त्यो त अब सुन्नुहुन्न
सुशीला कार्की अहिले उहाँका मन्त्रीका कुरा पनि सुन्नुहुन्न।
भने बिदा हुनुहुन्छ, गर्नु के हुन्छ। अघि मैले भने नि, भिरबाट लड्ने गाईलाई राम भन्न सकिन्छ, राम राम कहाँ हाल्न सकिँदैन, कहाँ हाल्ने ठाउँै छैन।
बालकृष्ण सर, अब यो एउटा कुरा यो भयो। अर्को सरकार आलोचना यति धेरै छ, निर्वाचन आयोगमा आयुक्त नियुक्ति गर्नुपर्नेछ, निर्वाचन आयोग नेतृत्वविहीन छ, निर्वाचन गराउने समय अब 100 दिन छ आजदेखि गन्दा, निर्वाचन आयोगको नेतृत्व छैन। अब अध्यादेशद्वारा संसदीय समितिको बहुमत कोरम नपुगेपछि अध्यादेश मार्फत यो बाटो खोल्नुपर्नेछ, त्यसमा राष्ट्रपतिले हलो अड्काइदिन्छन् भन्ने कुरा पनि आइराखेको छ। अब यो अध्यादेशबाट सरकार चलाउने र प्रक्रिया पुरा गर्ने कुरा कस्तो खालको हो र अहिले अब निर्वाचनका अगाडि कस्ता कस्ता चुनौती छन्?
अब पहिलो यो निर्वाचन माग बेगरको औषधि, जेनजीले आन्दोलनकारीले कसैले यो संसद विघटन गर्नु पर्यो, खोजेका संविधान विघटन, यो सरकार यो व्यवस्थाको विघटन। म माइतीघर त्यस दिन जुलुसमा सर्वोच्चबाट माइतीघर आउँदा गणतन्त्रको विरुद्धमा नारा लागेको छ, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद भन्ने। र एक शब्द मैले जेनजीका मुखबाट यो संसद विघटन गर, चुनाव गर। संसद विघटन गरेपछि अलिकति निर्वाचन प्रणाली केही परिवर्तन गरिदिएको भए, यसमा चाहिँ समानुपातिक हटाइदिएको भए अथवा संसद सङ्ख्या घटाइदिएको भए निर्वाचन यो जुन संसद विघटन गरेको यो ठुलो सङ्ख्या भएको थियो, मैले ठुलो सङ्ख्या चाहिँ विघटन गरिदिएँ, अब चाहिँ सानो सङ्ख्या राखेको भनेको भए संसद विघटन गरेको औचित्य प्रमाणित हुन्थ्यो। अब यो त कस्तो भयो भने उयो हामी गाउँघरमा कथा भन्छौँ नि, के गर्दैछन् भनेको पोख्तै उठाउँदै पोख्तै उठाउँदै यो बढी बुहारीको हकमा लागु हुन्छ। अब उहाँले आफैले विघटन गर्नुभयो, आफैले चाहिँ निर्वाचन गर्ने के अर्थ छ यसको? कुनै कुनै फरक छ? फरक छैन। निर्वाचन प्रणाली त्यही, सङ्ख्या त्यही, जम्मै केही पनि फरक छैन। अनि यो काम नपाए के गर्ने, पकाउँदै उठाउँदै गर भनेको काम होइन, होइन। आफैले सिद्ध्याइदिनु भयो संसद, आफैले 21 गते चुनाव गर्नु हुँदैछ फागुन, यसको कोही औचित्य छ? अनि एकछिनलाई मानौ चुनाव जितेर आउँदा 95% मान्छे यिनै चुनाव जितेर आउँछन्, 95 भन्दैछु म, चुनाव भयो भने। यो माग बेगरको औषधि खुवाउँदै हुनुहुन्छ उहाँ। रोग लागेको छ एकातर्फ, औषधि गर्दैछौँ हामी अर्कोतर्फ। हेर्नुहोस् है, किडनी खराब छ, हामीहरूले के को औषधि गर्दैछौँ भने घोडाको औषधि गर्दैछौँ, किडनीको पो औषधि गर्नु पर्यो त। समस्या संविधानमा छ, समस्या व्यवस्थामा छ, समस्या निर्वाचन प्रणालीमा छ, समस्या शासकीय स्वरूपमा छ। आम जनताले उठाएका प्रश्न है, फेरि सङ्घीयताको प्रश्न उठेको छ, गणतन्त्रको प्रश्न उठेको छ, धर्मनिरपेक्षताको प्रश्न उठेको छ, यी 8वटा प्रदेशको प्रश्न उठेको छ। प्रश्न उठेकोमा सुधार गर्नुपर्ने ठाउँमा माग बेगरको कुरो, दुखेको छ टाउको, नाइटामा तेल लाएर हिँड्नु भएको छ। यो 7-8 अरब पैसा किन यो बालुवामा पानी हाल्नुहुन्छ यही मान्छेका लागि? त्यसैले जनता यो सरकारप्रति आलोचनाको त्यो तारो त्यो कारणले पनि भनेको। माग बेगरको औषधि अगाएका मान्छेलाई भात दिएर के फाइदा त्यसलाई? भोकालाई दिए पो उसको पेट भरिन्छ त, अगाएकाले त खाँदैन। भनेपछि यो माग बेगरको कुरो निर्वाचन गराएर हुन्छ कि? हामीहरूले निर्वाचन नभएको नेपालमा भए ठुलो उपलब्धि हुन्थ्यो। निर्वाचन भयो, जनताले भोट हाल्न पाए। दुईचोटि संविधान सभा चुनाव गऱ्यौँ, दुईचोटि संसदको निर्वाचन गऱ्यौँ, दुईचोटि स्थानीय निर्वाचन गऱ्यौँ, केही ताल केही पनि लागेन, उल्टो ओह्रालो लागे लागै छ देश। अब फेरि चाहिँ संसदको चुनाव गराएर के हात लाग्छ? हात केही लाग्दैन। अनि हात नलाग्ने यो कुरो खालि 4 महिनाको जाहिर खानाका लागि देशलाई यसरी यत्रो ठुलो नोक्सानीमा पार्नुहुन्छ? हिम्मत छ भने के के हो त यो संविधानमा नमिलेको कुरा? आम बुद्धिजीवीले के भनेका छन्, आम सञ्चार माध्यममा के आउँछ, के के प्रश्न उठेको छ त यो संविधानमा? सोधौँ न त लु, जनतालाई सोध्न जाउँ। सब यो चाहिँ फेरि जनमत सङ्ग्रह भने अहिले मैले यो संविधानमा के के मिलेन भन्छन् नि त मान्छेले, त्यो सुधार गरेर निर्वाचन गराइदिएको भए हुन्थ्यो। त्यसैले यो निर्वाचन यो चाहिँ के हो भने यो मौसम बेगरको बाजा भन्छ नि, बेमौसमको बाजा बजाउनु हुँदैछ। अनि बेमौसमको बाजा बजाएपछि जनताले आलोचना गर्छन्। कति मन्त्रीका त नाम पनि सुनिँदैन, मन्त्रीको उच्चारण पनि देखिँदैन, त्यो कृषि मन्त्री कहाँ छ त्यो पनि थाहा छैन, कुनै मन्त्री जिल्ला गएका पनि सुनेको छैन। यी मन्त्री काठमाडौँका मात्रै मन्त्री त होइनन्, मेची र महाकालीका मन्त्री हुन्। कोही मान्छे जिल्ला गएको छ त मन्त्री कहीँ पनि जाने छैन, यहीँ बस्यो आफन्तलाई। अब आम र जुन अहिले तपाईँको उहाँका प्रमुख स्वकीय सचिवको चाहिँ के हो भने जुन जोगी आए कानै चिरेको, केपी शर्मा ओली आए रातदूत जम्मै ओली नै ओली, जम्मै ओली जति पद जति जम्मै चाहिँ तपाईँको तत्त ठाउँमा जाने, चाइनाको राजदूत पनि ओली, कुन संस्थाको हाकिम पनि ओली, संसद पनि ओली,
ओली उप्रेती मैनाली पर्साई भन्दा बाहेक त उनी त्यहाँभन्दा दायाँ बायाँ गरेनन्।
पर्साई बाहेक केही पनि थिएन। अब अहिले चाहिँ तपाईँको श्रेष्ठै श्रेष्ठ, अनि कि कार्की नै कार्की, यो के हो क्या? अनि मान्छे के भन्न थाले भने जुन जगी आए पनि कानै चिरेको, कानै चिरेका जोगी मात्रै आउँदो रहेछन् नेपालमा।
मुख्यमन्त्री कार्की
किन कानै चिरेका जोगी आए भन्दाखेरि सिस्टमै त्यस्तो छ, संविधानै त्यस्तो छ। घर बनाउन नक्सा खराब भएपछि घर खराब बन्छ। यो खराब नक्सामा सुशीलाजी म गजबको घर बनाइदिन्छु तिमीलाई, चिटिक्क परेको घर बनाएर फिर्ता दिन्छु भनेर चुनाव गराउनु हुँदैछ। बेमतलबको चुनाव यो।
त्यसैले आम जनताहरू एउटा भ्रम फेरि सिर्जना के गरिराखेका छ भने नयाँ मान्छे आउन, चुनाव जित, संविधान संशोधन गर भन्ने एउटा भ्रम सिर्जना गरिरहेको छ। त्यो संविधान संशोधन गर्ने दफामा कसैले पढ्छ भने यति सजिलै संविधान संशोधन हुँदैन। प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, त्यसपछि 7वटा प्रदेशमा 4वटा प्रदेशले पास गर्नुपर्छ। ल एकछिनलाई मानौँ सुशीला कार्कीजीको निर्वाचन गराएर धाँधली साँधली यताउता गराएर जेनजी नयाँ मान्छे ल्याउनु भयो। राष्ट्रिय समाजमा त जम्मै खेन्जी छन्, फेरि प्रदेशमा त जम्मै खेन्जी छन्, जेनजी त छैनन्। अनि के गर्न खोजेको यो? यो गर्न खोजेको के हो? के हुन्छ, के हात लागि हुन्छ यसबाट? त्यसैले यो कारणले पनि यो बेमौसमको बाजा बजाएको कारणले सुशीला कार्कीको सरकारलाई आलोचना भयो। अब उहाँ किन मन्त्रीका कुरा सुन्नुहुन्न, खालि केही सब चाहिँ तपाईँको स्वकीय सचिवका कुरा मात्रै सुन्नुहुन्छ? के हो तिनको हैसियत? तिनीहरूको शपथ खानुपर्ने कि नपर्ने, लोग्ने र स्वास्नी सँगसँगै 24 घन्टा हिँड्नुपर्ने भन्ने सार्वजनिक रूपमा आउँछ, के हो यो कुरो मलाई थाहा छैन। तर र देश गलत बाटोमा जाँदैछ।
बालेन सर, अब यो एउटा
अपेक्षा ठुलो गरेका थिए मान्छेले, हिजो प्रचण्डका हात अपेक्षा ठुलो गरेका थिए, केपीका हातबाट पनि अपेक्षा ठुलो गरेर अब चाहिँ नेपाल सिङ्गापुर हुने भयो, कम्युनिस्टको सरकार दुई तिहाईको सरकार भन्थे, उहाँहरू लाप्पा खेल्न थालेर लुट्न थाल्नुभयो। अब उहाँ पनि आफन्त छोरो नाति भतिजा कार्की यस्तै यस्तै मान्छे ल्याउन थालेपछि झन् बढी आन्दोलनको वातावरण बन्छ। अब दुर्गा प्रसाईजीले अस्ति 7 गते 6 गतेको राति 12 बजे सम्झौता नभए त्यही दिन वारपार हुन्थ्यो भन्छन्। अब थुनामा बसेका मान्छेलाई जबरजस्ती लगेर सम्झौता गराउनु भयो। अब दुर्गा प्रसाईको पनि कारोबार के हो थाहा छैन, अब मान्छेले विश्वास गर्छ कि गर्दैन, उनी आफै सोच्लान् त्यो कुरो त, आफ्नो कुरो आफै सोच्नुपर्छ। देशभरिबाट जनतालाई झिकाउने काठमाडौँ, अनि अघिल्ला दिन गएर चाहिँ लगाएर चाहिँ आन्दोलन फिर्ता गर्ने, माग पुरा हुने उधारोमा पनि उहाँ कागज गर्न थाल्नुभयो। अब माग कहिले पुरा हुन्छ थाहा छैन उहाँका। त्यसैले जम्मै कोही पनि ठिक बाटामा छैनन्। काङ्ग्रेसका पनि नयाँ नयाँ मान्छे आउने भयो भनेको सिङ्गापुरबाट आएर पुनर्बहाली भइसक्यो शेरबहादुर देउपाको। प्रचण्ड त सुन छँदैछ, अरू जम्मै यी भ्रष्टको अखडा बनाएर भ्रष्ट पार्टी बनाउँदैछन्। नेपाली भ्रष्ट पार्टी राखिदिए भए नि फेरि प्रचण्डको पार्टीको नाम फर्स्ट क्लास हुन्थ्यो। जम्मै कोही गिरिबन्धु खाने छन्, कोही ललिता निवास खाने छन्, कोही चाहिँ क्यान्टनमेन्ट खाने छन्, कोही 72 करोडको सापुवाला छन्, बुढी गण्डकी जम्मै सेरा दरबारदेखि कति छ कति।
बुढी गण्डकी, सेरा दरबार सबै छ नि,
राम्रो चाहिँ के हुन्थ्यो भने नेपाली भ्रष्ट पार्टी भने भए भ्रष्टमा विश्वास गर्ने मान्छे जति भ्रष्टाचारी नेपाली भ्रष्टाचारी पार्टीलाई दिन्थे। त्यसैले म चाहिँ यो संविधान अन्तर्गत कृष्णजीलाई ल्याएर प्रधानमन्त्री बनाउनुहोस्, केही पनि हुँदैन। सुशीला कार्की अथवा केपी शर्मा ओलीले जे गर्थे त्यही काम गर्नुपर्छ उनले पनि। त्यसैले म चाहिँ यो 72 सालको संविधान खारेज गर्नुपर्छ। सेनाले देश जोगाउने जिम्मा सेनाको हो भने सेनाले केही कुरो सोचोस्, किन यस्ता सरकारलाई सिफारिस गरेको। अब जेनजीले पनि सोचुन्, अब आउनु पर्यो आन्दोलनमा, जेनजीको पनि अर्को विकल्प छैन। के मिराज ढुङ्गाना पनि थुनामा मरिसके, के हो यिनको थुनाको पनि के मुद्दामा थुना परे, के हो मागै राख्न नपाइने। अहिले त जेनजी सिंहदरबार छिर्न पनि पाउँदैन। त्यसैले यो के हो भने निराशा उत्कर्षमा छ। म चाहिँ यो सुशीला कार्की सरकार बने मैले पहिलो दिन भनेको थिएँ यो केही पनि हुँदैन है।
निर्वाचन हुँदैन।
निर्वाचन भएर पनि समस्या समाधान हुँदैन।
अब निर्वाचनमा
निर्वाचन चाहिँ के हो भने
जाँदैनौँ, संसद पुनर्स्थापनाको आन्दोलन हो भन्ने एमाले पनि गएर निवेदन दर्ता गर्यो अहिले।
होइन पार्टी त दुईटा चाहिँ यो कस्तो हुन्छ
अब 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 निर्वाचनमा जान्छौँ, हाम्रो अब निर्वाचन नै हो कार्यदिशा भनेर अघि बढेको काङ्ग्रेस नयाँ सभापति नभएसम्म निर्वाचनमै जाँदैनौँ भन्न थाले गगन थापा।
हो, उसको त कुरो भयो।
अब यो आन्तरिक जुन यो छ नि,
यो यस्तो कस्तो हुन्छ भने तास खेल्दा त्यो विभिन्न तास राखेर कता सिक्वेन्स मिल्छ त्यही गरिरहेका हुन्छन्। अब यता निर्वाचन पनि गरिरहेका हुन्छन्, भोलि केही भएन भने। तर हिजो अस्तिसम्म चाहिँ म पनि चुनाव हुँदैन कि भन्थेँ, तर हाम्रो आवश्यकता अहिले चाहिँ विदेशीले तय गरिदिन्छन्। हाम्रो आवश्यकता हामीहरूले भन्नु पर्दैन। गणतन्त्र चाहियो विदेशीले भनिदिनु पर्यो, विदेशीले भनिदिनु पर्यो। धर्मनिरपेक्ष चाहियो विदेशीले भनिदिनु पर्यो। अब अहिले पश्चिमा शक्ति र वर्ल्ड ब्याङ्क र अमेरिकनहरूले र नर्वे स्विडेनहरूले जुन रूपमा पैसा खनाइरहेका छन् नि, त्यो पैसा खनाइरहेका कारणले कुनै न कुनै रूपको नाम मात्रको केही निर्वाचन हुन सक्छ है यहाँ।
तर अब असली जेनजीहरू आफ्नो कुरा राख्नै पाएका छैनन्। प्रधानमन्त्री भेट्न गयो, गेटबाटै लखेटेको छ, कुटपिट गरेको छ, लखेटेको छ, अब दुर्व्यवहार गरिराखेको छ।
त्यसो भए आन्दोलन जानु पऱ्यो, आन्दोलन जानु पऱ्यो। आन्दोलन मागेर मागेर हिजो भन्नु न, वार्ताकारमा राम्रो मान्छे गइदिएको भए
आज पनि सिंहदरबारका गेटमा लफडै भइरहेछ, त्यहाँ मारपिट चलिरहेछ,
हो। त्यही त जेनजीलाई त धोका भयो त। हिजो वार्ताकारमा राम्रो मान्छे गएको भए वार्ता गर्न, तपाईँले कस्ता वार्ताकार छान्नु भएछ?
पक्रेको छ, थुनेको छ, लखेटेको छ।
वार्ता गर्ला भनेको मन्त्रीको पद खाएर हिँड्दो रहेछ। हेर्नुहोस् है वार्ताकार, अनि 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 हुन्छ त। त्यही वार्ता गर्ने बित्तिकै जेनजीको आन्दोलन हाइज्याक भइहाल्यो, मन्त्रीसँग साटेछन्। हिजो दुर्गा प्रसाईले चाहिँ तपाईँको आफ्नो मुक्तिसँग जम्मै आन्दोलन साटे नि, त्यसरी नै जेनजीको आन्दोलन ओम अर्यालले र सुशीला कार्कीले आफ्ना पदसँग साटिदिए, सिद्धियो। त्यसैले म चाहिँ के भन्छु भने
हेर्नु त लालाबालाको रगतमाथि कत्रो बेइमानी भयो यहाँ,
अब के भयो त, अब के अब त्यसमा चाहिँ भोलि कारबाही गर्नुपर्छ। जेनजीलाई धोका दिएर त्यो तपाईँको आफूले अभिव्यक्ति गरेको मरे त निःशुल्क कहाँ मरे?
नाबालक बच्चाहरूमाथि हत्या गरेर।
तिनीहरूको परिवारले पनि कुनै सान्त्वनाको ठाउँ छैन, कुनै चित्त बुझाउनु पर्छ नि। केही परिवर्तन, निर्वाचन आयो, निर्वाचन प्रणाली भ्रष्टाचारीलाई 2 4 5 मान्छे थुनिएका भए, 2-4 वटा मुद्दा चलाएका भए, जेनजीको सुरु सुरुमा अख्तियार पनि पटापट मुद्दा चलाउँदै थियो। अब त्यसले पनि बुझेछ अब यस्तै हो है, अब हुँदैन। अहिले फेरि यति भ्रष्टाचार बढिराखेको छ नि, अहिले अड्डा अदालतमा यति बढी करप्सन बढेको छ, जम्मैले बुझिसके यो त खेल त जम्मै भ्रष्टाचारै रहेछ। त्यसैले यो जम्मै प्रणाली असफल भयो। प्रणाली असफल भएपछि यिनै चाहिँ तपाईँको आफ्ना कुरा मात्रै मान्छेले निर्णय गर्छ, आफन्त मात्रै नियुक्ति गर्छ, आम जनताको कुरा सुन्दैन। अनि जसको परिणाम के हो भने जनताले आएर भोलि लखेट्नुपर्छ।
अब यसमा सेना मुछिएको छ, सेनाको मध्यस्थतामा बनेको यो भद्रकाली सरकार भनेका छन् केही बुद्धिजीवीहरूले। यस्तो तिखो आलोचना अब भद्रकालीतिर सोझिने हो कि भन्ने पनि छ यो सरकारको अहिलेको रवैया हेर्दा।
त्यो त उनले सोच्नु पर्यो देशको यो अवस्थासँग सेना,
अब निर्वाचन गराउनका निम्ति सधैँ एक महिना अगाडि सेना परिचालन हुन्थ्यो, अहिले 3 महिना अगाडि नै सेना परिचालन गर्ने भनेर सेना परिचालित भइसक्यो।
अब सेना परिचालन गरेर अब निर्वाचन कहाँ छ कहाँ छ?
अब निर्वाचनका लागि भनिएको छ। यसलाई यो परिचालनलाई तपाईँ कसरी लिनुहुन्छ?
चाइनिज र इन्डियनले गाडी दिएको छैन, हेर्नुहोस् है गाडी छैनन्। तपाईँको कैदी आधीभन्दा बढी कैदी चाहिँ बाहिरै छन्, बन्दुक एउटा पनि फेला पार्दैन। अब यस्तामा निर्वाचन गराएर के यो नाम मात्रको निर्वाचन? हिजो निर्वाचन त तपाईँको खालिदा जियाले पनि कि शेख हसिना छ नि त बङ्गलादेशकी 87% मत ल्याएर जितेको थियो, लगाइदिनु पऱ्यो आफै। त्यसैले पहिले के हो भने देश सम्झ्यौँ, 886 संसदीय देशलाई आवश्यक हो कि होइन, 8वटा राष्ट्रपति हो कि होइन, 8वटा प्रधानमन्त्री हुन् कि होइनन्, यो गणतन्त्रले अफगानिस्तान र सिक्किममा कहाँ पुर्यायो, त्यस्तै कुरो केही हो कि? र यसको गुममा यो सरकार असफल भयो भने र कुनै चाहिँ तपाईँको कुरै चाहिँ अम्लो ठड्याउने काम सेनाले गरेन भने यसको दोष सेनालाई पनि लाग्छ। किनभने सेना व्यक्ति वार्ता भएर सरकार गठन भएको छ, यसको प्रमुख हर्ताकर्ता भने त सेना हो। उसले नियुक्ति गरेको चाहिँ प्रधानमन्त्रीले चाहिँ तपाईँ राम्रो काम गरेन भने सेनाको प्रश्न उठ्छ। अब म सुन्दैछु सेना पनि सिरियस छ, भन्यौँ एउटा गर्यो अर्को, यो त जम्मै जम्मै जनतै असन्तुष्ट हुने भए भन्ने पनि उहाँ सोच विचार केही छ भन्ने म पनि यसो बजार हल्ला सुन्छु। अब के हो उहाँहरू जान्नुहुन्छ। तर जबसम्म यो 72 सालको संविधान राखिन्छ केही भन्नेवाला छैन।
हस्,
सेनाले पनि हातमा लियो एकछिनलाई भनौँ भोलि यो भएन, कुनै परिस्थिति आयो, जेनजीले यो सरकार हटाएर फेरि सेनाको हातमा गयो भने यो संविधान राखेर काम गर्यो भने सेना पनि जितिन्छ।
फेरि सेनाका हातमा जाने सम्भावना छ।
जो नभए त विकल्पै बाँकी छैन नि, भर्न त हेर्नुहोस् त, सेनाको हातमा जानुपर्ने बाहेक जाने परिस्थिति जानु पर्यो।
अब फेरि सेनाकै हातमा, परिस्थिति सेनाका हातमा जानुपर्ने।
अब आम मान्छे त्यसो भन्छन्, जम्मै प्रयोग हेरिसक्यो नि, केही प्रयोग हेरिनु बाँकी छ? हरेक पार्टीका नेता प्रधानमन्त्री भएको हेऱ्यौँ, भूपू प्रधान न्यायाधीश पनि चाहिँ जेनजीको प्रधानमन्त्री हेऱ्यौँ, जम्मै नागरिक सरकार पनि एउटा अब सेनाको सरकार पनि हेर्न बाँकी छ नि त, त्यो पनि हेरौँ न त।
नागरिक सरकार पनि हेरियो, नागरिक सरकारका नाममा ठुलो कलङ्क भयो भनिराखेका छन् मान्छे।
यो त ठुलो कलङ्कै भयो त, अब भएन त। के एक थोक एउटा सिनको बाँचेनन् आफ्ना मान्छेलाई नियुक्ति दिने बाहेक,
अब फेरि सेनाकै हातमा पुग्ने स्थिति छ।
नभए त त्यसै नहुँदैन, के गर्नुहुन्छ?
हस्
सेनाको पनि त जिम्मेवारी केही होला नि त।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।